दुःखलाई भुलाइदिनको लागि एउटा सानो मलम लगाइदिने काम गर्दछु। यति लामो जिन्दगी कसरी बिताउने होला, के होला भन्छन् नि, जिन्दगी एकैछिनमा एकैछिनमा बितेर जान्छ। मन्दिरको दर्शन गरौँ है गाई। वा वा, परतिर निहालेर हेरौँ है। लाउरेहरूको दौड हेर्नुहोस् ल, चक्क परेर हिँडिरहेको छ क्यामराम्यान बाँसुरी बोकेर। अनि नमस्ते गर क्यामराम्यानले। खै हेलो, गुड मर्निङ अनि नमस्ते, सेवा सेवारो, जोजोलोक्पा फ्याफुल्ला झोल्ले, अनि फेरि पनि नमस्ते। म तपाईँको असफल मिलनपल फेरि पनि उपस्थित भइसकेको छु। आजको शुभ बिहानी न्यू डे न्यू भिडियोको साथ उपस्थित भइसकेको छु भने तपाईँ हेर्न सक्नुहुन्छ। आज म यो ठाउँदेखि मैले मेरो भिडियो स्टार्ट गरिरहेको छु भने म सधैँ भनिरहेको छु, नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ कुरा, नयाँ ज्ञानगुणका साथ आउनेछु। र आज विशेष गरेर तपाईँ देख्न सक्नुहुनेछ, यी सुन्दर मन्दिर परिसरमा म रहेर आजको भिडियो सुरु गरिरहेको छु भने मेरो वरिपरि मजाले परेवाहरू उडिरहेको, खेलिरहेको, आनन्दका साथ चारो खाइरहेको, आफ्नै तालमा रमाइरहेको तपाईँ देख्न सक्नुहुन्छ। र आजको भिडियो सुरु भइसकेको छ। मलाई लाग्छ कि जहाँ नयाँ ठाउँ देख्छु, जहाँ राम्रो ठाउँ देख्छु, त्यहीँदेखि मैले भिडियो सुरुवात गरेको हुन्छु भने आज यहाँ आइपुग्दाखेरि मैले उपयुक्त ठाउँ देखेँ, त्यसले गर्दाखेरि मेरो भिडियो सुरु भइसकेको छ। र विशेष गरेर आज मैले मर्निङ फ्लुट अथवा बिहानीको धुन म्युजिक बाँसुरी बजाएर म तपाईँले सुनाउने छु। र यहाँ विशेष गरेर मैले भिडियो मात्र सुरु गरिसकेको छु। यहाँदेखि कुनै उपयुक्त नयाँ ठाउँ, सुन्दर ठाउँमा जानेछु र हाइलाइट्स देखेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ कस्तो कस्तो भिडियोहरू हुन्छ भनेर। अर्को कुरा, तपाईँले फ्लुट्स मात्र नभएर ज्ञानगुणका कुरा, सुन्दर ठाउँ, सुन्दर परिवेश अनि नयाँ नौलो साथी सङ्गीहरू तपाईँले देख्न सक्नुहुनेछ। र आज विशेष गरेर क्यामराम्यान पनि यता हुनुहुन्छ र मेरो बाँसुरी बोकिरहनु भएको छ भने म आज यसरी हिँडिरहेको छु आनन्दको साथ। सधैँ एक्लै म भिडियो खिच्दथेँ र विशेष गरेर कहाँदेखि हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, सबैले धेरै धेरै सम्झेको छु। र भिडियो हेरिसकेपछि तपाईँले स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि प्रतिक्रिया दिनुहोला भन्दै भन्दै आजको भिडियो सुरु भइसकेको छ। भिडियो हेर्दै गर्नुहोला। र आजको भिडियो सुरु भइसक्यो। विशेष गरेर यति बेला म बाटोमै छु र म सधैँ पनि हिँड्ने जाने ठाउँ भनेको त रमाइलो सुनसान पार्कतिरै हो अथवा जङ्गलतिर हो। र विशेष गाउँमा जस्तो काठमाडौँको ठाउँमा हामीले विशेष काठमाडौँको जुन यो सहर अथवा यहाँनिर बाक्लो बस्ती, बाक्लो जनसङ्ख्या रहेको ठाउँमा सुन्दर पार्क अनि सुन्दर ठाउँ अथवा गाउँमा जस्तो एकान्त ठाउँ भेट्नलाई अलिकति गाह्रो हुन्छ। तर पनि यहाँनिर कुनै कुनै ठाउँ हेर्ने भने अत्यन्तै सुन्दर तरिकाले चाहिँ बनाइएको हुन्छ, जहाँनिर धेरैजना घुम्न, मर्निङ वाक गर्न र चाहिँ गफ गर्न अनि मनलाई शान्ति बनाउनको लागि आएको हामी देख्न सक्छौँ। आज बिहान पनि त्यही ठाउँतिर गएर मैले केही एकदम सुन्दरभन्दा सुन्दर बिहानीको फ्लुट बजाउने छु, साथसाथै त्यहाँको परिवेश, त्यहाँको वातावरण तपाईँले देखाउने छु। आज मैले क्यामराम्यान पनि ल्याएको छु। क्यामराम्यान चक्क परेर हिँडिरहेको छ क्यामराम्यान बाँसुरी बोकेर। अनि नमस्ते गर क्यामराम्यानले। खै आज क्यामराम्यान यता, आज क्यामराम्यान छ यहाँ। त्यसले गर्दाखेरि आज चाहिँ अलिक सहज भएको छ। मैले अहिले मात्र फर्काएर खिचेको छु, नत्र क्यामराम्यानले खिचिरहेको छ आज। वा, कति राम्रो गाइस आजको बिहान बिहानै शुभ शुभ बिहानी शुभ दिन यसरी सुरुवात भएको छ। यहाँ आएर टक्कै घुमेर हेरौँ त यसरी। आहा, साँच्चै सुन्दर दिन। किन भन्दाखेरि मन्द मन्द भन्दा पनि घाम लागेको छैन, आकाशमा बादल हामी देख्न सक्छौँ। पानी चाहिँ परिरहेको हो, आज रातभरि पानी पर्यो अनि त्यसले गर्दाखेरि एकदम शीतल छ के, शीतल शीतल। घाम साह्रै धेर लाग्यो भने पनि चाहिँ पोल्ने, हामी जस्तो कालो मान्छे त झन् कालो भइन्ने, गोरो मान्छे पनि कालो हुन्छ कि भन्ने डर हुने, अनि अत्यन्तै जाडो भयो भने चाहिँ पनि गाह्रो हुने। तर आज एकदम मौसम राम्रो छ के, मौसम राम्रो छ। अब विशेष गरेर यो सधैँ म आउने गरेको छु, यो पार्क एकदम लामो छ, परदेखि वर खोलै खोला कहाँसम्म जाने, कहाँ कहाँ हिँड्ने, धित मरिन्जेल घुम्ने अनि भिडियोहरू बनाउन यहीँतिर आइरहेको हुन्छु सधैँ। आज यहाँ तलतिर जान्छु अर्को ठाउँ, माथिल्लोपट्टिदेखि सधैँ यता यो साइडदेखि बनाएको हुन्छु भने आज तल्लो साइड जान्छु अनि तलदेखि बनाउँछु अनि तपाईँले देखाउँछु अनि तपाईँले देखाउने छु। त्यसपछि यो पुल हो, यतादेखि खोला बगेर आउँछ, कलकल खोला। यति बेला चाहिँ बर्खाको टाइममा धेरै चाहिँ सफा देख्न सकिन्छ। किन भन्दाखेरि काठमाडौँमा प्राय विशेष गरेर यो खोला खोल्सीमा जुन लगाइने ढलहरू, नाला, जुन फोहोरहरू चाहिँ जुन नाली बनाएर जुन नेपाल सरकारले चाहिँ त्यहाँ चाहिँ बजेट विनियोजन गरेर सफा गर्नु भने खोला खोल्सी एकदमै कलकल बग्ने गाउँकै जस्तो बग्छ। तर विशेष गरेर त्यहाँ होटलको, घरको, विभिन्न ठाउँको त्यहाँ नालीहरू मिसाइन्छ, त्यसले गर्दाखेरि अलिकति धुमिलो बग्छ। अनि त्यसले गर्दाखेरि त्यस्तै हो। हाम्रा लाउरेहरू कुदेर गए गाइस, लाउरेहरूको दौड हेर्नुहोस् ल। मन्दिरको दर्शन गरौँ है गाइस, जहाँ भए पनि जुन अवस्थामा रहे पनि। वाउ, परेवा पनि उडेर। यो पार्क निकै नै हामी सुन्दर देख्न सक्छौँ र यो पारिपट्टि सधैँ आइरहेको हुन्छु र आज यता वारीतिर पनि म छिरेको छु। पारिपट्टि कस्तो देखिन्छ त म क्यामेरा घुमाएर गाइस हेर्नुहोस्। बिहान बिहानै रुममा बसेर दिमाग खराब हुनुभन्दा, मोड अफ हुनुभन्दा बिहानै आएर मर्निङ वक गरिरहेका, पढिरहेका अनि बसिरहेका हामी यसरी देख्न सक्छौँ, यसरी हिँडिरहेको हामी देख्न सक्छौँ। वा वा वा, परतिर निहालेर हेरौँ है। प्रकृतिसँगै हामीले रमाउन, खेल्न, हाँस्न, उठ्न, बस्न जाने हो भने अत्यन्तै हरेक कुरामा हामीले राम्रो हुन्छ। ल हामी ठ्याक्कै अब उपयुक्त ठाउँतिर आइपुग्यो। अब यहाँनिर मैले मर्निङ फ्लुट बजाउने छु। तपाईँले कस्तो लाग्छ मर्निङ फ्लुट सँगसँगै बिहानीको बाँसुरीको धुन सँगसँगै खुसी हुनुहोला, रमाउनु होला। अनि विशेष गरेर यसरी हामी पारी बजाउँ जस्तो लागेको थियो, पारी मर्मत सम्भार हुँदो रहेछ। मर्मत सम्भार भएको ठाउँमा अलिकति बस्न उपयुक्त ठाउँ देखिनँ मैले। यसो गर्दा वारी नै आइपुगेको छु। यसरी हामी निहालौँ, वारीदेखि पारी, पारीदेखि वारी। यहाँ तल खोला छ, खोला पारीपट्टि पनि यसरी नै बस्ने, हिँड्ने, डुल्ने जुन ठाउँहरू बनाइरहेको हामी देख्न सक्छौँ। र यसरी हामी घुमेर हेरौँ, यसरी टक्कसित हाँस्ने हो, गाउने हो, खुसी हुने हो। हामीले अरब खरब करोड जति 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 पैसा भए पनि हामीले फ्रीमा पाएका कुराहरू के हो? हाँसो हो, आँसु हो। त्यसले गर्दाखेरि हामीले फ्रीमा पाएको कुरा हाँस्नु पर्यो, खुसी हुनु पर्यो। अनि चाहिँ हामी खुसी भइयो भने स्वस्थ भइन्छ, स्वस्थ भइयो भने हामी लामो समयसम्म बाँच्छौँ। आज बिहान बिहानै हिँडेको कारणले गर्दाखेरि अलिकति आँखाहरू रातो रातो देखिरहेको छ है। गर्दाखेरि जिन्दगानी छोटो छ, दिलमा तिम्रो फोटो छ भने जस्तै हामीले जिन्दगी छोटो छ है, तर सङ्घर्ष लामो छ। त्यसो हुँदाखेरि कति लामो जिन्दगी कसरी बिताउने होला, के होला भन्छन् नि, जिन्दगी एकैछिनमा बितेर जान्छ। सानो बच्चा थिएँ, अब हुर्केर ठुलो भइसकेँ, यो दिन पनि एकैछिनमा बितेर गइहाल्छ। त्यसले गर्दाखेरि जति बाँचिन्छ हाँसौँ, गाउँ, रमाउँ, खुसी हौँ। अब ढिलै नगरिकन हामी रेडी रहौँ। ठक्कै आज क्यामराम्यान चडक्क परेर त्यहाँ बसेको छ, अब क्यामराम्यानले खिचिदिन्छ, म बाँसुरी बजाउँछु। विशेष गरेर बिहान घुम्दै फिर्दै, मर्निङ वक गर्दै, हाँस्दै खेल्दै रमाउँदै म यो सुन्दर पार्कमा आइसकिसकेको छु। र विशेष गरेर मैले प्रयास गर्नेछु, कोसिस गर्नेछु, जहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, खुसी बनाउन, हाँस्न अनि तपाईँको दुःखलाई भुलाइदिनको लागि एउटा सानो मलम लगाइदिने काम गर्दछु। किन भन्दाखेरि दुखाइको औषधि दबाई हुनसक्छ, औषधि हुनसक्छ, तर मनको दुखाइको औषधि प्राप्त रूपमा हामी खोजे पनि करोडौँमा किने पनि पाउन सकिन्न। त्यसको लागि मलम भनेको खुसी बनाउने, खुसी हुने, म्युजिक सुन्ने, बाँसुरीको धुन सुन्ने अनि मैले गरेको क्रियाकलापहरू हेर्ने, त्यो चाहिँ तपाईँको दुखिरहेको घाउमा थोरै मलम लगाउने कोसिस गरेको हुँ। र आज मर्निङ फ्लुट बजाउने कोसिस गरेको छु। तपाईँले सुनेर आनन्दित हुनुहोला। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सधैँ सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी हुनुहोला। मेरो आग्रह यही हो। अब हामी बाँसुरी सुन्छौँ, यसलाई म ट्राई गर्नेछु है।
गाइज, यति बेला हामी मर्निङ फ्लुट बजाएर अब हामी अन्तिम चरणमा छौँ र मैले सधैँ भनिरहेको छु, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, मेरो समय मिलेपछि अत्यन्तै नयाँ ठाउँ, सुन्दर ठाउँ अनि सुन्दर दृश्य सँगसँगै नयाँ नयाँ मिठास मिठास बाँसुरीका धुनहरू गुन्जिनेछन्। त्यसको लागि मेरो अहिले अलिक बिजी भएको कारणले गर्दाखेरि हतार हतारमा मैले भिडियो बनाउनु पर्छ। बिहान भिडियो बनाइसकेपछि दिउँसोमा फेरि काममा दौडिनु परिहाल्यो अनि कामदेखि आएपछि फेरि थाकिएको हुन्छ, गलेको हुन्छ, आराम गर्नुपर्ने हुन्छ। यसकारण जिन्दगी यसरी नै चल्छ। तर जब जब तपाईँले भिडियोलाई मन पराउनुहुन्छ, जब जब तपाईँको साथ सपोर्ट माया अझै पाउँछु, तब मैले तपाईँलाई यो विश्वास दिलाउन चाहन्छु कि नयाँ नयाँ ठाउँ तपाईँ घरैमा बसेर, रुममै बसेर नयाँ ठाउँ निहाल्न सक्नुहुनेछ, सुन्दर ठाउँ निहाल्न सक्नुहुनेछ। साथसाथै बाँसुरीको मिठास मिठास आवाज पनि तपाईँ सुन्न सक्नुहुनेछ गाइज। त्यसले गर्दाखेरि तपाईँलाई धेरै धेरै माया छ, सम्झना छ। आजको भिडियोबाट अब हामी छुटिन चाहन्छौँ। हवस् त, नमस्ते, bye bye, love you all.